ल दर्शकबिन, तपाईँहरूलाई यो कार्यक्रम अनलाइन टिभीमा एकदमै स्वागत छ, आरकेबी अनलाइन टिभीमा। विशेष गरेर आज म तपाईँहरूको बिचमा एउटा यो चुकलाई कसरी खाने त भन्ने विषयमा तपाईँहरूलाई सिकाउन गइरहेको छु होइन। तपाईँहरूले यसो हेरेर लाइक कमेन्टहरू यसको दिनुहोला भन्ने म आशा गर्छु। र म तपाईँहरू सुरु गरेँ भिडियो, तपाईँहरू हेर्नुहोला। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेरेर यतो सुझाव र सल्लाह दिन नबिर्सिनु होला है त। यो पहिलो सुरुमा हामी चुक खाँदाखेरि कहिले पनि पहिला साथीलाई ठ्याक्क हातमा दिने, एकछिन समाउनुहोस् त।
धन्यवाद।
त्यसपछि यसलाई चाहिँ यसरी टेकेर अनि तपाईँलाई के अरे यो चुकलाई चाहिँ यसरी काट्ने है त। अनि यो चुकलाई चाहिँ हामी यसरी काट्छौँ। यो चुकलाई यसरी काटिसकेपछि अब जस्तै अब चुक खाने दुईवटा तरिका छ। एउटा तरिका चाहिँ यो बोक्रा फालेर पनि तपाईँहरूले खान सक्नुहुन्छ र अर्को तरिका चाहिँ यो बोक्रासँग पनि खान सक्नुहुन्छ। र यो चुक खाइसकेपछि दुईवटा तरिकाले खाँदाखेरि यसमा दुईवटा फाइदा छ। यो बोक्रासित खाँदाखेरि दाँत कुरिन्छ अनि यो भित्र खाँदा पनि दाँत कुरिँदैन है त। हाम्रो चाहिँ यो बोक्रासित खाँदा पनि अनि दाँत कुरिँदैन, किनभनेपछि हामी यसो बानी परिसकेका छौँ। अनि त्यसपछि यसरी काटिसकेपछि यो अब तपाईँले अब आफ्नो यो घाँटी अनुसारको होइन कत्रो चोक्टा बनाउनुहुन्छ त्यो चाहिँ यो सुरु गर्नुहुन्छ। हुन्छ सर, तपाईँले सुरु गर्न सक्नुहुन्छ।
ठिक छ, ठिक छ।
अनि यसरी चोक्टा बनाएर यसलाई चाहिँ खान सकिन्छ। अनि यो क्यामेरालाई अलि नजिक ल्याउँ,
चोक्टा देखाउँ।
चोक्टा देखाउँ होइन। अनि त्यसपछि यो चुकलाई यसरी काटिसकेपछि अनि यो एउटा दबाईको रूपमा पनि यसले काम गर्छ। यसले सानोतिनो ज्वरोहरूलाई पनि, यसले सानोतिनो टाइफाइड पनि यसले ठिक गर्छ र ज्वरोलाई पनि यसले चट्टे गराउँछ जसरी। अनि यसरी चुकहरूलाई यसरी नुन खुर्सानीमा यस्तो मजासित मोल्ने, यो खाने उपाय मैले तपाईँहरूलाई भन्दैछु तरिका। त्यसपछि यो भित्रको बिया तपाईँले फाल्न सक्नुहुन्छ। यो यसरी त्यसपछि एकदम मजासित बढियासित मोलेर यस्तो गरेर इन्जोय गर्दै खाप्सामा हालेर यसरी खान सक्नुहुन्छ। हेर्नुहोस् कस्तो गुलियो छ कि यो।
ज्ञान सर खाउ न, खाउ न। हान्ने ज्ञान सर हान्ने।
त्यही त हान्दै भनेर।
तपाईँले यसलाई जति चबाउन सक्नुहुन्छ त्यति मिठो हुन्छ यो चुक चाहिँ।
दाइ खाने दाइ नखाने? पुग्यो तपाईँले?
बबाल छ दाइ नि। टुप्पो दाइ नि। धुवाँ पनि।
यता खाने न तपाईँ पनि देखिन्न भिडियोमा।
यसलाई के भन्छ अरे इङ्ग्लिसमा? स्क्यानोलोजी फ्यालोजी भन्दा भन्दै त भन्दैन।
हो।
के अरे स्क्यानोलोजी फ्यालोजी अरे?
अरे
तपाईँले जान्नुहुन्छ र इङ्ग्लिस यार, ट्रान्सलेट गर्न कोहीलाई पर्छ कि?
नाइ नाइ पर्दैन।
खाने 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 यति खाने भात खाँदैन।
अरे भेन खत्ता खत निल्न त क्या मजा आउँछ कि होइन?
ए बना खाए भिडियो के अरे।
भेटियो भेटियो आउन के भेटियो खान तपाईँ त्यहाँ।
अब चाहिँ हाम्रो यो चुक खाइसकेपछि श्रोताहरूले यदि तपाईँहरूले यदि चाहिन्छ भने आरकेबी अनलाइन टिभीलाई सब्सक्राइबर लेखेर तल सन्देशमा गएर मलाई चाहियो लेखिदिनु होला कमेन्ट बक्समा गएर। तपाईँहरूलाई होम डेलिभरी होइन घरमै पनि तपाईँहरूलाई पुर्याउने सुविधा हामीसँग छ। यदि तपाईँहरूले यदि चुक खाइसकेर तपाईँहरूलाई यदि मुख रसायो, यदि मन पर्यो भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँलाई घरमै यो चुकका गेडा यसरी योहरू पुऱ्याइदिन सक्छौँ। अनि यो चुकले चाहिँ हाम्रो पेटमा भएको कलेजोमा भएका माटोहरूदेखि लिएर विभिन्न किसिमका गन्दगीहरूलाई फाल्ने काम गर्छ। अनि चुकको फाइदा भनेको त्यो हो। र अर्को कुरा सानोतिनो ज्वरो पनि यसले ठिक गर्छ र विशेष गरेर कलेजो एकदमै सफा गराउँछ चुकले। प्रकाश सर केही दुई चार शब्द भन्नु छ भनेपछि?
एकदम चुक खान चाहनुहुन्छ भने उहाँलाई सम्झन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ।
पक्कै पनि।
चुक चाहियो भन्नुहोस्, अमिलो चाहियो भन्नुहोस्, उहाँले तपाईँहरूलाई तपाईँहरूको घरसम्मै पुर्याइदिने व्यवस्था उहाँले गर्न सक्नुहुन्छ। एकदमै अर्ग्यानिक, गाउँमा फलेको। धन्यवाद।
Thank you. अरू भन्नु छ? चुकलाई इङ्ग्लिसमा के भन्छ एकछिन भनिदिनु त हाम्रो श्रोतालाई।
स्क्यानोलोजी फ्यालोजी भन्छ के जाइमिन
को ठुलै सर बोल्यो अरे मान्छे।
छिर्र आउने ठहरे के।